प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकका समस्याहरूको समाधानका लागि सरकारले तत्काल र दीर्घकालीन रूपमा गर्नुपर्ने कामबारे सबै क्षेत्रबाट रचनात्मक सुझावको अपेक्षा गरेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो नेकपा एमालेका तर्फबाट सरकारलाई दिएको सुझाव ग्रहण गर्नुहुँदै प्रधानमन्त्री ओलीले सबै राजनीतिक दल तथा नागरिक समाजबाट सरकारले तत्काल चाल्नुपर्ने कदम तथा नीतिगत निर्णयबारे ठोस सुझावको अपेक्षा गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले देशको वर्तमान अवस्थाको सही विश्लेषण गरी विकास र समृद्धिका कामहरूलाई गति दिन सक्ने सुझावहरू प्राप्त भए त्यसलाई कार्यान्वयन गर्न सरकार तयार रहेको पनि बताउनुभयो। नेकपा एमाले दिएको सुझावमा सरकारले तत्काल गर्नुपर्ने, आगामी 3 वर्षभित्र गर्न सकिने र दीर्घकालीन लक्ष्यसहित नीतिगत रूपमा गर्नुपर्ने सुधारहरू समेटिएको नेकपा एमालेका उपमहासचिव प्रदीप गिवालीले बताउनुभयो। एमाले बुझाएको सुझावमा भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न, विकास निर्माणका कामलाई तीव्रता दिन, युवालाई देशभित्रै रोजगारी सिर्जना गर्न र अर्थतन्त्र चलायमान बनाउन सरकारले गर्नुपर्ने कामहरू समेटिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा देखिएका समस्या समाधान र केही परिवर्तन गर्नका लागि नयाँ सरकार गठन भएको बताउनु भएको छ। हिजो नेपाल उद्योग परिसंघका पदाधिकारीसँगको छलफलमा उहाँले आफू यसअघि नै प्रधानमन्त्री बनिसकेकाले पदका लागि मात्रै पुनः जिम्मेवारीमा नआएको स्पष्ट पार्नुभयो। उहाँले विद्यमान समस्या समाधान तथा अर्थतन्त्रलाई सुदृढ बनाउनु नै वर्तमान सरकारको प्रमुख ध्येय भएको उल्लेख गर्नुभयो। गृहमन्त्री रमेश लेखकले मनसुनजन्य विपदका बेला आफ्नो सक्रियता बढाउन प्रमुख जिल्ला अधिकारीहरू तथा जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूलाई निर्देशन दिनुभएको छ। भर्चुअल माध्यमबाट हिजो उहाँले 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा जिल्ला सुरक्षा समितिका पदाधिकारीलाई मनसुनजन्य विपदबाट प्रभावित भएका नागरिकलाई राहत दिन तथा उद्धार गर्न राज्यका तर्फबाट कुनै कसर बाँकी नराखी काम गर्न निर्देशन दिनुभयो। गृहमन्त्री लेखकले सीमित स्रोत साधनका बावजुद पनि विपद व्यवस्थापनमा धेरै काम गर्नु परेको उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बंगलादेश स्थित नेपाली राजदूत घनश्याम भण्डारीसँग त्यहाँ विकसित पछिल्लो घटनाक्रम र नेपाली विद्यार्थीको अवस्थाबारेमा जानकारी लिनुभएको छ। मन्त्री डाक्टर राणाले हिजो राजदूत भण्डारीलाई टेलिफोन सम्पर्क गरी त्यहाँ रहेका नेपाली विद्यार्थी एवं अन्य नेपाली नागरिकको अवस्थाका बारेमा जानकारी लिनुहुँदै नेपालीहरूलाई कुनै अप्ठ्यारो हुन नदिन र सुरक्षित तवरले आफ्नो स्थानमा रहने वातावरणका लागि आवश्यक समन्वय गर्न निर्देशन दिनुभएको परराष्ट्र मन्त्री डाक्टर राणाको सचिवालयले जनाएको छ। राजदूत भण्डारीले बंगलादेशमा सबै नेपाली सुरक्षित रहेको र उनीहरूलाई सुरक्षित रहन अत्यावश्यक काम बाहेक आफू बसेको स्थानबाट बाहिर ननिस्कन तथा आफ्ना क्याम्पस प्रशासनको निर्देशन पालना गर्न सूचित गरिएको जानकारी गराउनुभयो। यसैबीच नेपाल सरकारले बंगलादेशमा विकसित पछिल्लो घटनाक्रममा तत्कालै थप कुनै सहयोग आवश्यक परेमा त्यहाँ रहेका नेपालीलाई ढाका स्थित नेपाली राजदूतावासमा सम्पर्क गर्न पनि आग्रह गरेको छ। सभामुख देवराज घिमिरेले सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको काम छिटो सम्पन्न गर्न निर्देशन दिनुभएको छ। हिजो सिंहदरबारमा निर्माण कार्यसँग सरोकार भएका अधिकारीहरूसँग प्रगतिबारे जानकारी लिनुहुँदै सभामुख घिमिरेले संसद भवनका 12वटै संरचना मक्सिर मसान्तसम्म सकेर आगामी हिउँदे अधिवेशन आफ्नै भवनमा गर्ने गरी काम गर्न निर्देशन दिनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले कृषि प्रधान देशमा सिंचाईको अभाव हुन दिन नहुने बताउनु भएको छ। सिंचाई विभागले हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री खड्काले सिंचाईको उचित व्यवस्थापन गरी कृषि उत्पादनमा जोड़ दिनुपर्ने धारणा राख्नुभयो। जनमत पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने निर्णय गरेको छ। पार्टीको हिजो बसेको बैठकले प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णय गरेको पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले नेपालको संविधान बमोजिम यही साउन 6 गते आइतबार प्रतिनिधि सभामा विश्वासको मत लिनुहुने कार्यक्रम छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले संघीय अस्पताललाई नियमित बाहेक अतिरिक्त समयमा सेवा सञ्चालन गर्न आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले गुणस्तरीय स्वास्थ्य सेवा छिटो छरितो र स्वास्थ्य सेवामा नागरिकको सहज पहुँच अभिवृद्धि गर्न नियमित बाहेक अतिरिक्त समयमा सेवा सञ्चालन गर्न आग्रह गर्नुभयो। र गत असार 21 गतेदेखि अवरुद्ध राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर सञ्चालनमा आएको छ। अविरल वर्षाका कारण बागलुङ नगरपालिका 1 दवल्याङमा सड़कको केही भाग बगाउँदा सड़क अवरुद्ध भएको थियो। वर्षा रोकिएपछि करिडोर कार्यालयले भाँसिएको सड़कमा ग्याबिनसहितको पर्खाल उठाएर सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। दुई सातादेखि करिडोर अवरुद्ध हुँदा दक्षिण बागलुङसँग बुटवल, भैरवा र मुक्तिनाथ जाने सवारी साधन बाटोमै रोकिएका थिए।
आज मिति 2081 साल साउन महिनाको 5 गते शनिबार, असार शुक्ल चतुर्दशी, तदनुसार जुलाई 20 तारिक सन् 2024, नेपाल सम्बत 1144। कार्यक्रम अखबारमा पहिलो समाचार गोर्खापत्रबाट लिँदैछौ। एमालेका विभागद्वारा सरकारलाई 99 बुँदे सुझाव, अग्रगमन उच्च प्राथमिकतामा शीर्षकमा गोर्खापत्रको मुख्य समाचार रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य पूरा गर्न सबै दललाई रचनात्मक सहयोग गर्न आह्वान गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा हिजो नेपाल कम्युनिष्ट पार्टी एमालेका 28 विभागले तयार गरेको 99 बुँदे सुझाव ग्रहण गर्दै उहाँले मुलुकको अग्रगमन सरकारको उच्च प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले सुझाव अध्ययनपछि मन्त्रालयगत छलफल गरेर कार्यान्वयनमा जाने वचन दिनुभयो। प्रधानमन्त्री ओलीले कस्ता काम कसरी गर्नुपर्छ भनेर विभिन्न पक्षसँग विश्लेषण एवं सुदृढीकरण सहितको सुझाव प्राप्त भएकोमा कार्यदललाई धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले विभागले दिएका सुझावलाई सम्बन्धित मन्त्रालयमा पठाइने र छलफल गरी कार्यान्वयनमा लगिने बताउनुभयो। उहाँले भन्नुभयो, सरकारको कामलाई अगाडि बढाउन यो हामी सम्बन्धित मन्त्रालयमा पठाउँछौं र छलफल गर्छौं। समृद्ध नेपाल सुखी नेपालीका लागि हामीले विगतमा कस्ता नीति लिन खोज्यौं भनेर यो रेकर्डका रूपमा राखिनेछ। प्रधानमन्त्री ओलीले सरकार सञ्चालनमा विभागले दिएका सुझाव उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। राजनीतिक दलका नेताहरूले विरोधका लागि विरोध गर्न नहुने भन्दै उहाँले आलोचनात्मक र रचनात्मक सुझाव दिनुपर्ने तर्क गर्नुभयो। देशलाई अग्रगमनतिर लैजान पार्टीले दिएका सुझाव समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य पूरा गर्न सहयोग पुग्ने उहाँको भनाइ छ। हामीले आगामी दिन सरकारलाई आवश्यक परेमा पार्टी, संगठन र विज्ञको समेत सुझाव ग्रहण गरिने उहाँले बताउनुभयो। सुदृढ अर्थतन्त्र सरकारको प्रमुख ध्येय उपशीर्षकमा गोर्खापत्र लेख्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले जनतामा रहेको निराशा चिरेर अर्थतन्त्रलाई सुदृढ बनाउनु सरकारको प्रमुख ध्येय रहेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघका पदाधिकारीसँग हिजो भएको छलफलमा उहाँले मुलुकमा देखिएका समस्या समाधान र केही परिवर्तनकारी काम गर्नकै लागि नयाँ सरकार बनेको प्रश्न पार्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, म यसअघि नै प्रधानमन्त्री बनिसकेको हो, पदका लागि मात्रै पुनः जिम्मेवारीमा आएको होइन, केही न केही नयाँ काम गरौं, मुलुकको समस्या समाधानमा योगदान गरौं भनेर जिम्मेवारी लिएको हो। सुदृढ अर्थतन्त्र सरकारको प्रमुख ध्येय प्रधानमन्त्रीको भनाइलाई उपशीर्षक दिँदै एमालेका विभागद्वारा सरकारलाई 99 बुँदे सुझाव अग्रगमन उच्च प्राथमिकतामा शीर्षकमा गोर्खापत्रले मुख्य समाचार प्रकाशित गरेको छ। त्रिशुली घटना न लास भेटियो न जिउँदो भएको आश शीर्षकमा अन्नपूर्णले मुख्य समाचार प्रकाशित गरेको छ। चितवनको सिमलताल स्थित त्रिशुली नदीमा गत असार 28 गते दुई बस खसेर बेपत्ता भए। दुई बसहरू र तिनमा सवार यात्रु तथा चालक जीवितै रहने सम्भावना अत्यन्तै न्यून छ। परिवारजन र आफन्तले पनि अब जिउँदै होलान् भन्ने आश मारिसकेका छन्। बस खसेको एक साता बढी भइसक्दा समेत अहिलेसम्म सबैको लास भेटिएको छैन। नेताहरू सरकार बनाउनमै व्यस्त रहेको र जनताका पीडामा वास्ता नगरेको पीडितको आरोप छ। त्रिशुली घटना न लास भेटियो न जिउँदो भएको आश अन्नपूर्णको मुख्य समाचारको शीर्षक हो यो। यसै प्रसंगलाई सिमलताल पहिरोको एक साता भारतीय भूमिमा भेटिन थाले सब शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। सिमलताल पहिरोमा परी त्रिशुलीमा बेपत्ता भएका बसका 3 यात्रुको शव भारतीय भूमिमा फेला परेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीको टोलीले चम्पारण नगाह स्थित नारायद्रणी नदीमा शव फेला पारेपछि नेपाल ल्याइएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। यद्यपि शवको शनाखत हुन बाँकी छ। चितवनको सिमलताल पहिरोमा परी त्रिशुलीमा बेपत्ता भएका 62 मध्ये 25 जनाको मात्रै शव फेला परेको छ। 37 जनाको अवस्था अझै अज्ञात रहेको छ। प्रमुख जिल्ला अधिकारी यादवका अनुसार त्रिशुलीमा खसेको बस अझै पत्ता लाग्न सकेको छैन। सिमलताल पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता र बसको खोजीका लागि सशस्त्र प्रहरी, नेपाली सेना, प्रहरी गोताखोरका साथै आधुनिक किसिमको वाटर ड्रोन, सोनार, आकाशबाट पनि drone camera, rafting boat, motor boat, bus भेट्नका लागि ठूलो चुम्बक र फलामको हुकको प्रयोग गरिएको छ। किनारको वारिपारी मोटर बोट र दूरबीनको प्रयोग मार्फत पनि खोजी भएको छ। सिमलताल पहिरोको एक साता भारतीय भूमिमा भेटिन थाले शव। यो समाचार हो नयाँ पत्रिकाको अग्रपृष्ठको। यता विपदको त्रासदी उद्धारकर्तासँगै उपकरण अभाव शीर्षकमा कान्तिपुरले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। मनसुनजन्य विपत्तिबाट हुने क्षति न्यूनीकरण, त्यसका लागि प्रभावकारी पूर्व तयारी र विपत्ति पछिको खोज तथा उद्धार कार्यमा सरकारी पहल दयनीय देखिएको छ। बाढी पहिरो, डुबान, कटान जस्ता प्राकृतिक विपत्तिमा मानवीय नियन्त्रण रहँदैन, तर प्रकोपजन्य विपत्तिले निम्त्याउने सम्भावित क्षति न्यूनीकरण र त्यसका लागि हुनुपर्ने पूर्व तयारीमा सरकारी प्रयास नाजुक देखिएको छ, जसका कारण वर्षैपिच्छे अकल्पनीय रूपमा जनधनको क्षतिका घटना दोहोरिरहेका छन्। पछिल्लो 10 वर्षमा मनसुनजन्य विपत्तिले सिर्जित बाढी पहिरो र डुबानबाट मात्रै कम्तीमा 1900ले अकालमा ज्यान गुमाएका छन्। 450 बढी बेपत्ता छन्। कतिपय दुर्घटना सडकको दुरावस्था र जोखिमयुक्त स्थानलाई छेकबार नगर्दा पहिरोबाट भएको हो। मनसुन सुरु हुनु अगावै यो काम सरकारबाट हुनुपर्नेमा घटनापछि मात्रै जोखिम क्षेत्रको व्यवस्थापन गर्नुपर्ने बहस हुने गरेको छ। खास गरी नदी खोलाका दुवै तटीय क्षेत्र तथा उच्च जोखिमका भनी किटान गरिएका सडकको व्यवस्थापन, ताल तलैया घेराबारा, भिरपाखा क्षेत्रका बस्तीलाई सुरक्षित स्थानान्तरण र त्यस क्षेत्रमा प्रकोपजन्य नियमन र निगरानी नहुँदा वर्षै पछि मानवीय क्षतिका साथै अर्बौंको धनमाल नष्ट भइरहेको छ। तर प्रकोपजन्य क्षति कम गर्न र विपत्ति नियन्त्रण बाहिर गएमा खोज तथा उद्धारलाई प्रभावकारी बनाउन स्रोत साधन र जनशक्ति अभाव छ। पहिरो खस्दा त शुक्रबार झिसमिसेमा दुई बस त्रिशुली नदीमा खसेर मानवीय क्षति भएको छ। नदीमा खसेको बस र यात्रुको खोजीमा सरकारी उद्धार प्रभावकारी देखिएको छैन। उच्च बहावयुक्त धमिलो पानीभित्र पसेर बेपत्ताको खोज तलास गर्न सुरक्षा निकायसँग उपकरण अभाव छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीमा विपद उद्धारका लागि आफ्ना संयन्त्र र युनिट छन्, तर तिनलाई उपकरणयुक्त बनाउन सरकारले चासो दिएको छैन। विपदको त्रासदी उद्धारकर्तासँगै उपकरण अभाव शीर्षकमा कान्तिपुरले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। पहिराको घेराबन्दी, 10 परिवार विस्थापित, नागरिकले भित्री पृष्ठमा समाचार छापेको छ। ताप्लेजुङको फताङलुङ गाउँपालिका केन्द्र तापेथोक पहिरोको घेराबन्दीमा परेको छ। पहिरोले कार्यपालिकाको कार्य कक्षमा क्षति पुर्याएको छ भने आसपासका 8वटा घरमा क्षति पुर्याएको छ। पालिका अध्यक्ष राजन लिम्बुले माथिबाट झरेको पहिरोले पालिकाको सभाहल सहित कार्यालय कक्षमा समेत प्रभाव पारेकाले शुक्रबार हिजो सार्वजनिक सेवा प्रवाह बन्द गरी कार्यालय व्यवस्थापनमा लागेको जानकारी दिनुभयो। पालिकाको कार्यालय रहेको भवनमाथिबाट आएको बाढी र पहिरोले पालिकाको भवनमा लेदो र हिलो पसेको छ। पालिकाको सभा हलमा पूर्ण क्षति भएको पालिकाले जानकारी दिएको छ। पालिकाको भवन आसपास अधिक मात्रामा लेदो र हिलो सफाई गर्ने र पहिरो पन्छाउने काम हिजो र आज गरिने भएकाले भोलिबाट नियमित सेवा प्रवाह हुने पालिका अध्यक्ष लिम्बुले जानकारी दिनुभयो। पहिरोले स्थानीय सुवास लिम्बुको घरमा क्षति गरी चौपाया समेत बगाएको छ। पहिरोले घरमा क्षति गर्दा सुवासको 10 जनाको परिवार विस्थापित भएका छन्। त्यस्तै गए राति आएको बाढी पहिरोले पालिकाको वडा नम्बर 4 इखाबु बिपु धामका 3 घरमा क्षति पुगेको छ। सो क्रममा एक घर परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। पहिरोको घेराबन्दी, 10 परिवार विस्थापित। नागरिकको भित्री पृष्ठको समाचार हो यो। 61 उद्योगले 8 अर्ब 26 करोड विद्युत महसुल तिर्न बाँकी। प्राधिकरणले 6 उद्योगमा काटेको बिजुली तत्काल जोड्न प्रधानमन्त्रीको ठाडो निर्देशन शीर्षकमा नयाँ पत्रिकाले समाचार प्रकाशित गरेको छ। देशले लोडसेडिङको चरम मार खेपिरहेका बेला 61 उद्योगले डेडिकेटेड फिडर र ट्रंक लाइन सेवा लिए बापत विद्युत प्राधिकरणलाई जरिवाना सहित 8 अर्ब 26 करोड तिर्न बाँकी छ। बक्यौता उठाउने क्रममा प्राधिकरणले 6 उद्योगको लाइन काटेको थियो भने शुल्क तिर्न अटेर गर्ने बाँकी उद्योगको पनि लाइन काट्ने तयारीमा थियो। तर यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले लाइन काटिएका 6वटै उद्योगको तत्काल बिजुली नियमित गर्न निर्देशन दिनुभएको छ। प्राधिकरणले गत साता मात्रै बक्यौता नतिर्ने Reliance spinning mills, Ghorahi cement, Arghakhanchi cement, Jagadamba steel, Hulas steel र जगदम्बा सिन्थेटिक्स गरी 6 उद्योगमा बिजुलीको लाइन काटेको थियो। प्राधिकरणका अनुसार जगदम्बा स्टीलको 1 अर्ब 60 करोड, रिलायन्सको 75 करोड 37 लाख, घोराही सिमेन्टको 51 करोड, अर्घाखाँची सिमेन्टको 44 करोड 86 लाख, जगदम्बा सिन्थेटिकको 20 करोड र हुलासको 14 करोड रुपैयाँ बक्यौता छ। प्रधानमन्त्री नियुक्त भए लगत्तै उद्योगीहरूले मंगलबार ओलीलाई भेटेर यसबारे गुनासो गरेका थिए। त्यसको भोलिपल्टै उनीहरूले अर्थमन्त्री विष्णु पौडेलसँगको छलफलमा पनि त्यही गुनासो गरेका थिए। मन्त्री पौडेलले बक्यौता मिनाह गर्ने संकेत गर्दै उद्योगीलाई आश्वस्त पार्नु भएको थियो। बिजुली प्रयोग गरेपछि महसुल तिर्नुपर्छ, तर पेनाल्टी लगाउन हुन्न कि भन्ने हो। ऊर्जा मन्त्री दीपक खड्काको भनाइलाई नयाँ पत्रिकाले यहाँ समावेश गरेको छ। उद्योगीहरूले बक्यौता तिर्नुपर्छ, यो सरकारको राजस्वसँग पनि जोडिएको विषय हो, तसर्थ बक्यौता असुल गर्नुपर्छ भन्नेमा हामी सकारात्मक नै छौं। तर यही नाममा उद्योगमा बिजुली काट्दा अर्थतन्त्र झन प्रभावित हुने हो कि भन्ने देखियो। उद्योग बन्द भएपछि रोजगारी, उत्पादन, आपूर्ति सहित समग्र आपूर्ति श्रृङ्खला नै प्रभावित हुने भयो। त्यसकारण अहिलेलाई लाइन जोडेर थप समाधान गर्ने गरी काम गर्न खोजेका हौं। ऊर्जा मन्त्री दीपक खड्काको भनाई हो यो। 61 उद्योगले 8 अर्ब 26 करोड विद्युत महसुल तिर्न बाँकी। प्राधिकरणले 6 उद्योगमा काटेको बिजुली तत्काल जोड्न प्रधानमन्त्रीको ठाडो निर्देशन। नयाँ पत्रिकाको मुख्य समाचारको शीर्षक हो यो। यसै उत्तर पुस्तिका परीक्षण र सम्परीक्षणमा लापरवाही शीर्षकमा नागरिकले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार छापेको छ। माध्यमिक शिक्षा परीक्षा एसईई का उत्तर पुस्तिका परीक्षण, सम्परीक्षण र कम्प्युटरमा नम्बर राख्दा त्रुटि भएको पाइएको छ। गत असारमा प्रकाशित 2080 सालको एसईई परीक्षा फलमा चित्त नबुझेपछि परीक्षार्थीबाट रिटोटलिङका लागि परेका आवेदन उप कारबाही हुँदा त्रुटि भएको पाइएको हो। एसईई राष्ट्रिय परीक्षा बोर्डले प्रकाशित गरेको नतिजामा सिम्बोल नम्बर 02201587K भएका विद्यार्थी नन ग्रेड अर्थात् फेल भएको अभिलेख छ। लब्धाङ्क पत्रमा उनी ऐच्छिक गणित विषयमा फेल भएको देखाइएको छ। आफूले गणित विषयका सबै प्रश्नको उत्तर सही लेखेको तर लब्धाङ्क पत्रमा न्यून जीपीए आएपछि उनी छक्क परे। उनलाई निकै छटपटी भयो। उनले पुनर्योगका लागि 500 रुपैयाँ तिरेर परीक्षा बोर्डमा आवेदन दिए। पुनर्योग गर्दा उनको नतिजा बदलियो। A+ grade सहित 4 जीपीए आयो। यस्तै सिम्बल नम्बर 03401227K भएका विद्यार्थीको नतिजा पनि पुनर्योगबाट बदलिएको छ। ती विद्यार्थी लेखा विषयमा फेल भएका थिए। पुनर्योग गर्दा उनको A+ grade र जीपीए 4 आयो। सिम्बल नम्बर 04700728F भएका अर्का विद्यार्थी पनि लेखा विषयमा फेल, नन ग्रेड र जीपीए 0 भएको नतिजा आयो। नतिजामा चित्त नबुझेपछि उनले पुनर्योगका लागि आवेदन दिए। पुनर्योगको नतिजामा उनी पास भए। उनको 4 जीपीए र ग्रेड A+ आयो। यस्तै एसई नतिजामा 03500129 I symbol number भएका विद्यार्थी पनि फेल भए। उनले ऐच्छिक विषय गणितमा 0 जीपीए र नन ग्रेड भएको लब्धाङ्क पत्र पाए। त्यसमा चित्त नबुझेपछि पुनर्योग गराउँदा उनको 4 जीपीए र A+ grade आयो। एसई राष्ट्रिय परीक्षा बोर्डमा पुनर्योगका लागि आवेदन परेका 19,000 मध्ये शुक्रबारसम्म 4,297 को मात्र पुनर्योग नतिजा प्रकाशन भएको छ। अझै 14,703 जनाको पुनर्योग नतिजा आउन बाँकी छ। पुनर्योगको नतिजा प्रकाशित भएका 4,297 जना मध्ये 275 को नतिजा फेरिएर आएको छ। अर्थात् 6.39% विद्यार्थीले माथिल्लो ग्रेड हासिल गरेका छन् भने फेल भएका अर्थात् नन ग्रेडमा परेका 88 विद्यार्थी पास भएका छन्। यसरी पास हुनेले डी ग्रेडदेखि A+ 1.6 देखि 4 जीपीए सम्म पाएका छन्। एसई उत्तर पुस्तिका परीक्षण र सम्परीक्षणमा लापरवाही नागरिकको मुख्य समाचारको शीर्षक रहेको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग। बीमाको औषधि पाउनै मुस्किल शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। सरकारी अस्पतालमा स्वास्थ्य बीमा अन्तर्गत उपचार गराउने बिरामीका लागि हाल 1133 किसिमका औषधि निशुल्क पाउने व्यवस्था छ। तर स्वास्थ्य बीमा गराएका बिरामीले बीमा सुविधा मार्फत औषधि पाउन निकै मुस्किल छ। सरकारी अस्पतालका फार्मेसीमा औषधि नपाउँदा धेरै प्रकारका औषधि बाहिरका फार्मेसीमा महँगो मूल्यमा खरिद गर्न बिरामी बाध्य छन्। केही समय अघि वीर अस्पतालमा गोपाल शर्माको प्रोस्टेटको शल्यक्रिया हुँदा 700 को औषधि स्वास्थ्य बीमा मार्फत प्राप्त भए पनि 10,000 को औषधि बाहिरबाट ल्याउनु परेको थियो। उहाँले स्वास्थ्य बीमा नाम मात्रको रहेको गुनासो गर्दै भन्नुभयो, बीमा मार्फत उपचार गर्दा सबै औषधि बाहिरबाट खरिद गरेर ल्याएपछि स्वास्थ्य बीमा गरेको छ भन्ने अर्थ भएन। वीर अस्पतालको फार्मेसीमा कार्यरत एक फार्मासिस्टका अनुसार वीरको फार्मेसीमा स्वास्थ्य बीमाको औषधि पाउन मुस्किल छ। केही समय अघि टेन्डर गरिएको थियो। टेन्डर गरे पनि पूरा औषधि आउन सकेको छैन। उहाँले वीरमा औषधि ल्याउन व्यापारी पनि डराएको बताउनुभयो। व्यापारीले सामानको पैसा नपाएपछि औषधि ल्याउन छोडेको उहाँको भनाइ छ। बीमाको औषधि पाउनै मुस्किल गोर्खापत्रको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। उपसभामुखको अनधिकृत पत्रबारे विज्ञको टिप्पणी, मानव तस्करी नै हो शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। उपसभामुख इन्दिरा राणाले पदको दुरुपयोग गरेर 5 जनालाई अमेरिका लग्ने गरी पत्र लेखेको विषय मानव तस्करीकै प्रकृति भएको घटनासँग मिल्दोजुल्दो रहेको सुरक्षा विज्ञले टिप्पणी गरेका छन्। अवकाश प्राप्त नेपाल प्रहरीका वरिष्ठ अधिकारीहरू, पूर्व प्रशासक र कानूनी मामिला जानकारहरूले उपसभामुखको पत्रमाथि छानबिन समेत हुनुपर्ने बताएका छन्। उपसभामुखको अनधिकृत पत्रबारे विज्ञको टिप्पणी मानव तस्करी नै हो शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। राजधानीमा भेटियो पोलियो भाइरस शीर्षकमा नागरिकको अग्रपृष्ठमा खबर छ। काठमाडौँको ढलको पानीमा पोलियो भाइरस भेटिएको छ। गत जेठ मध्यतिर काठमाडौँको टुकुचा बागमती दोभानको ढलबाट संकलित पानीको नमूना परीक्षण गर्दा पोलियो भाइरसको म्युटेसन रूप फेला परेको स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, परिवार कल्याण महाशाखा, खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले बताउनुभयो। हिजो संचारकर्मी माझ पोलियो भाइरस भ्याक्सिन डिराइभ्स खोपबाट उत्पन्न पोलियो भाइरस 3 भिन्न रूपमा रहेको औल्याइएको थियो। खोप शाखाका प्रमुख डाक्टर गौतमका अनुसार गत जेठ 13 गते संकलन गरिएको नमुना विश्व स्वास्थ्य संगठनको बैठक स्थित रिजनल रेफरेन्स ल्याबमा परीक्षण गर्दा पोलियो भाइरस फेला परेको हो। परीक्षणको रिपोर्ट 3 सातापछि असार 29 गते नेपाल आइपुगेको हो। बालबालिकालाई दिइएको पोलियो खोपको भाइरसको म्युटेसन परिवर्तित स्वरूपमा उक्त भाइरस रहेकाले बालबालिकामा पोलियो हुने जोखिम बढेको उहाँले बताउनुभयो। राजधानीमा भेटियो पोलियो भाइरस, नागरिकको अग्रपृष्ठको समाचार रहेको छ। एक वर्षमा थपियो 3 खर्ब 58 अर्ब 2 करोड ऋण, जनसंख्याका आधारमा प्रति व्यक्ति 83,000 भार शीर्षकमा राजधानीले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। आर्थिक वर्ष 2079-80 मा कुल सार्वजनिक ऋण 22 खर्ब 79 अर्ब रहेकामा गत आर्थिक वर्ष 2080-81 मा 1 खर्ब 34 अर्ब 68 करोड 41 लाख थप भएको छ। यससँगै मुलुकको कुल ऋण 24 खर्ब 33 अर्ब 33 करोड 94 लाख पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गत जेठ महिनाको तुलनामा कुल सार्वजनिक ऋण 32 अर्ब 89 करोड 58 लाख रुपैयाँले थप भएको छ। गत वर्षको साउनदेखि असार मसान्तसम्ममा 1 खर्ब 34 अर्ब ऋण थपिएर यस्तो ऋण 24 खर्ब 33 अर्ब पुगेको हो। एक वर्षमा थपियो 3 खर्ब 58 अर्ब 2 करोड ऋण, जनसंख्याका आधारमा प्रति व्यक्ति 83,000 भार। राजधानीको अग्रपृष्ठमा समाचार रहेको छ। न्यू रोडमा फुटपाथ विस्तार गर्न अदालतको आदेश, स्थानीयको अवरोध शीर्षकमा कान्तिपुरको भित्री पृष्ठमा समाचार छ। काठमाडौँको व्यापारिक केन्द्र मानिने न्यू रोड यति बेला पुनः तनावग्रस्त बनेको छ। काठमाडौँ महानगरपालिकाले न्यू रोडको फुटपाथ विस्तार थालेपछि वडा अध्यक्ष, स्थानीय र व्यापारीले त्यसको विरोधमा प्रदर्शन गरे पछि स्थिति तनावग्रस्त बनेको हो। पाटन उच्च अदालतले सड़क डिभिजन काठमाडौँलाई न्यू रोडको फुटपाथ विस्तारमा अवरोध नगर्न भन्दै असार 30 मा महानगरको पक्षमा आदेश दिएको थियो। महानगरले बुधबारदेखि न्यू रोडको जुद्ध शालिगदेखि इन्द्रचोकसम्मको फुटपाथ विस्तार अगाडि बढायो। महानगरले हिजो जुद्ध शालिगदेखि धर्मपथसम्मको फुटपाथ विस्तार गर्ने तयारी गरेपछि वडा अध्यक्ष, स्थानीय र व्यापारी विरोधमा उत्रिएका थिए। भीडलाई नियन्त्रणमा लिन ठूलो संख्यामा प्रहरी र महानगर प्रहरी बल परिचालन गरिएको थियो। न्यू रोडको बसन्तपुरमा हिजो दिनभर महानगर प्रहरी, नेपाल प्रहरी र प्रदर्शनकारी बीच धकेला धकेल चलेको थियो। भीडले महानगर प्रमुख बालेन्द्र शाह विरुद्ध नाराबाजी गरेका थिए। विरोधका बीच पनि महानगरले जुद्ध शालिगदेखि इन्द्रचोकतर्फको फुटपाथ विस्तारको काम भने रोकेको छैन। महानगर प्रमुखको सचिवालयले पनि विरोधले काम नरोकिने जनाएको छ। न्यू रोडमा फुटपाथ विस्तार गर्न अदालतको आदेश, स्थानीयको अवरोध शीर्षकमा कान्तिपुरले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। इकोली मिश्रित पानी पिउँदै रुकुमेली शीर्षकमा अन्नपूर्णको भित्री पृष्ठमा समाचार छ। रुकुम पूर्वमा खानेपानीका संरचना कमजोर खालको निर्माणले जिल्लाका खानेपानी लथालिङ्ग अवस्थामा छन्। खानेपानी योजनाको भौतिक संरचना निर्माण गर्दा कमजोर र मापदण्ड अनुसारको निर्माण गर्न नसक्दा उपभोक्ता दूषित पानी खान बाध्य छन्। खानेपानीका योजना निर्माण गर्दा उपभोक्ता समिति र ठेकेदारले मापदण्ड अनुसारको संरचना निर्माण गर्न नसक्दा हाल उपभोक्ताले दूषित पानी खाँदै आएका छन्। इकोली मिश्रित पानी पिउँदै रुकुमेली अन्नपूर्णको भित्री पृष्ठको समाचार रहेको छ। र सुपारीबाट दोहोरो आमदानी शीर्षकमा गोर्खापत्रले भित्री पृष्ठमा समाचार छापेको छ। मोरङको लेटाङ 2 फडानीका खगेन्द्र राज भण्डारीले गत वर्ष 7,000 रुपैयाँको सुपारीका पात बिक्री गर्नुभयो। उहाँले 125 बोट सुपारी लगाउनु भएको छ। स्थानीय लिफ्ट लेटाङ र इन्टरप्राइजेसले सुपारीका पातबाट दुना टपरी निर्माण गर्ने घरेलु उद्योग खोलेपछि सुपारी खेती गरिरहेका किसानले दोहोरो लाभ लिन थालेका छन्। खगेन्द्र राज भण्डारी मात्र होइन, लेटाङ 6 का हरिप्रसाद धिमालले सुपारीका पात बिक्री गरेर 11,000 रूपियाँ आमदानी गरेको बताउनुभयो। धिमालको बारीमा सुपारीको ठूलो बगान छ। धेरैजसो पात झरेर जान्छन्। संकलन गरेर भण्डारण गर्न सक्ने हो भने पातबाटै 20-22 हजार रूपियाँ कमाउन सकिने धिमालको भनाइ छ। सुपारीबाट दोहोरो आमदानी गोरखापत्रको भित्री पृष्ठको समाचार हो यो। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा शंकर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, अन्तरसंवादबाट म प्रवीण पोखरेल। राजनैतिक स्थिरताका लागि भन्दै दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सत्ता गठबन्धन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि संसदमा विश्वासको मत लिने कार्यक्रम छ। अङ्कगणितमा हेर्दा सरकार बलियो देखिएको छ। सत्ता गठबन्धन गर्दा कांग्रेस एमाले संविधान संशोधनको एजेन्डा अघि सारेका छन्। यो सँगै माओवादी केन्द्रसँगै अन्य विपक्षी दलहरूले यसबारे खबरदारी गर्ने बारे छलफल अघि बढाएका छन्। सत्ताको नेतृत्व गरेको दल नेकपा एमाले सरकारले तत्काल चाल्नुपर्ने कदम र आगामी 3 वर्षभित्र गर्नुपर्ने कार्यको सूचीसहित प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिजो सुझाव पत्र दिएको छ। आज हामी यिनै विषयमा नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीसँग कुराकानी गर्छौं। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। प्रदीप गेवालीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर प्रदीप गेवालीज्यू।